ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यस्यन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कितकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधनधरा पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रवक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत्। षष्ठम अध्याय। सतीदेवी यज्ञाग्नि वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्रिपुरदाह भएको अत्यन्त रहस्यमय कथा मैले सुनाएँ। अब अरू के सुन्ने इच्छा छ, त्यो आज्ञा होस्। कुमारजीको वचन सुनि अगस्त्य मुनिबाट बिन्ती भयो, हे पार्वती पुत्र, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्याको विवाह 33 कोटी देवतासँग गराइदिएको विष्णुका छलद्वारा सतीदेवीको विवाह महादेवसित भई कैलाशमा गएको कथा पनि मैले सुने। त्यहाँ उपरान्त के के भयो त्यो सुन्न पाऊँ। यो बिन्ती सुनेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, अश्वमेघ यज्ञ गर्ने धेरै अगाडिदेखि हाम्रो इच्छा अब पूरा गर्नु पर्ला जस्तो छ। त्यसका निम्ति अब सामग्री जुटाऊ। महादेव र सती बाहेक त्यस यज्ञमा अरू छोरी ज्वाइँ, ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र 10 दिक्पालहरूलाई समेत निमन्त्रणा पठाऊ। आफ्ना पतिको यस्तो इच्छा भइसकेपछि आफूलाई दिएको आज्ञा अनुसार दक्ष पत्नी बिरणीले यज्ञको सामग्री तयार गरिन्। यज्ञमा निमन्त्रणा गर्नुपर्ने सबैलाई निमन्त्रणा पठाइयो। दक्ष प्रजापतिका 33 कोटी छोरी र ज्वाइँहरू नाना वस्त्र र गहना लगाई मणिमाणिक्यादि नाना द्रव्य कोसेली लिई यज्ञमा आउन लागे। नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ आदि गणले शोभायमान सभामा महादेवले शोभा पाए जस्तै 33 कोटी छोरी ज्वाइँ, ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पालहरू समेत एकत्र भई मणिमाणिक्य आदि रत्न, सुन्दर वस्त्र र गहना पहिरिएर अनेक प्रकारका नाच, गीत, वाद्य, मङ्गल गान गर्दा दक्ष प्रजापतिका यज्ञमा अवर्णनीय शोभा हुन लाग्यो। त्यस आनन्दमय यज्ञमा को को आए र को को आएनन् भनी नारदले उठेर यताउति हेरे। त्यहाँ उनले 33 कोटी देवता, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू, ब्रह्मा, विष्णु, इन्द्र, यक्ष, गन्धर्व, किन्नर, ऋषि, दैत्य, नाग, अप्सरा र 10 दिक्पालहरू सबैलाई देखे, तर श्री महादेव र सतीदेवीलाई देखेनन्। महादेवको आह्वान नभई कुनै पनि यज्ञ पूर्ण हुँदैन भने दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निमन्त्रणा गर्न भुल भयो वा पठाएको निमन्त्रणा पुगेन विचार गर्नु पर्यो भने त्यहाँबाट अन्तर्ध्यान भएर नारद तत्काल कैलाशमा जाँदा भए। हे अगस्त्य मुनि, उता कैलाशमा महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिया, आज हामी जुवा खेलौँ, पासा ल्याऊ। सतीदेवीले हस् भन्दै पासा ल्याएपछि शिव र सती जुवा खेल्न लाग्नुभयो। निकै बेर खेलेपछि सतीदेवीले जितेर पतिलाई गिज्याउनुभयो। त्यसपछि शिवजीले झोली दाउमा थाप्नुभयो। सतीदेवीले पासा हानेर त्यो पनि जित्नुभयो। त्यसपछि शिवजीले त्रिशूल र डमरू थाप्नुभयो। त्यसमा पनि सतीदेवीकै जित भयो। त्यसपछि शिवजीले नागका गहना थाप्नुभयो। त्यो पनि उसै गरी सतीदेवीले जित्नुभयो।
त्यसै बेलामा दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आआफ्ना विमान चढी मिठो वार्तालाप गर्दै आकाश मार्गबाट जाँदै थिए। उनीहरूलाई देखेर सतीदेवीले महादेवसित सोध्न लाग्नुभयो, हे भुवनेश्वर, ती विमानमा जाने को हुन्? आज्ञा होस्। यस्तो कुरा सुनि महादेवले तिमीलाई के धन्दा पर्यो? आफ्नो चाहिँदो धन्दा गर भनी महादेवबाट आज्ञा भयो। मनमा तर्कना र चिन्ता लिएकी सतीदेवी चुप लाग्नुभयो। महादेवले मुस्कुराउँदै जुवाबाट मुकुट थाप्नुभयो। त्यो पनि सतीदेवीले जितेपछि भन्नुभयो, हे स्वामी, हजुरका सबै कुरा मैले जितिसकेँ, लौ अब के थाप्नुहुन्छ? यो सुनि लौ अब म आफ्नो अङ्ग नै थाप्छु भनी तयार भएको देखेर सतीदेवीले भन्नुभयो, हे नाथ, केही गरी मैले हारे भने हजुरका अङ्गका सट्टामा मैले कुन कुरा दिउँला? यो विश्व ब्रह्माण्डमा हजुरका अङ्गको सट्टा दिने योग्य वस्तु कुनै छैन। जुवामा जितेर मैले हजुरको अङ्ग मेरो बनाइरहनु पर्दैन। विवाहको समयमा नै मेरो बाआमाले तिल, कुश, जल सहित मेरो हात हजुरका हातमा राखी कन्यादान दिएकै दिनदेखि हजुरको अङ्ग र मेरो अङ्ग हजुरको भइसकेको छ। यसलाई मैले जितिरहनु पर्दैन। सतीदेवीका यी घत लाग्दा कुरा सुनेर महादेवले प्रसन्न हुँदै, हे सती, तिमी धन्य छौ भन्नुभयो। यसरी कुरा गर्दै रहँदाको बखतमा देवर्षि नारद आइपुगे। श्री महादेव र सतीदेवीका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भए। श्री महादेवको स्वरूप कस्तो थियो भने जटाको मुकुट गराई, बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, शरीरमा खरानी घसी, सर्पका गहना लगाई, शिरमा गङ्गा र काखमा सतीदेवीलाई लिएका कोटी सूर्यको जस्तो तेजले युक्त भएर भूत, प्रेत, नन्दी, भृङ्गीलाई द्वारमा राखेर आफ्नो अग्लो आसनमा विराजमान हुनुभएको थियो। त्यस्ता श्री महादेवलाई देखेर नारदजीले मनमा ठूलो आनन्द मानी बारम्बार नमस्कार गर्न लागे। नारदजीको आफूमाथिको त्यस्तो भक्ति र प्रेम देखेर प्रसन्न हुनुभएका महादेवबाट आज्ञा भयो, हे नारद, तिमीदेखि म प्रसन्न भएँ, आफ्नो मनोकामना अनुसारको वर माग। यस्तो सुनेपछि हर्षले गदगद भएका नारद केही बोल्न नसकी खडा भइरहे। केही नबोली यसरी उभिएको देखेर श्री महादेवले, हे नारद, के कारणले आयो भनी सोधनी गर्नुभयो। नारदले कर जोडी बिन्ती गरे, हे प्रभु, मेरो चित्त हजुरको ध्यानमा सदा सर्वदा लागिरहोस्, यही वर म माग्छु। हे परब्रह्म, अब म यहाँ आएको जुन कारण हो सो निवेदन गर्छु। हे प्रभु, दक्ष प्रजापतिका घरमा हुन लागेका अश्वमेघ यज्ञमा स्वर्ग, मर्त्य, पाताल, तिनै लोकका देवता, ऋषि, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा, विष्णु सहित सबै स्त्री पुरुष आएका छन्। त्यो यज्ञशालामा गई वरिपरि हेर्दा जगतका माता पिता तपाईँहरू दुवैलाई मैले देखिनँ। सबै देवताहरू आआफ्ना गणसहित यज्ञमा आनन्द मनाउँदै थिए। यज्ञका स्वामी तपाईँलाई किन निम्तो भएन भन्ने मनमा जिज्ञासा उठेकाले बिन्ती गर्न आएको हुँ। हे शङ्कर, हे सती, तपाईँहरू त्यहाँ उपस्थित नभएको अर्थ मैले नबुझेको हुँदा यति बिन्ती गरेको छु। नारदको कुरा सुनि सतीदेवीले श्री महादेवसित दुःख मान्न लाग्नुभयो। हे प्रभु, हे जगदीश्वर, मेरो बाबा दक्ष प्रजापतिले ब्रह्मा, विष्णु सहित 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, दैत्य आदि र मेरा बहिनीहरू सहित 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाकेनन् भन्दै आँखाबाट आँसु खसाउन थाल्नुभयो। सतीदेवीको यस्तो विलाप सुनि महादेवले सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पीर नल्याऊ, किनभने तिमी नरुचाएकी छोरी र म मन नपरेको ज्वाइँ, डाकेनन् त अब कसो गरौँ? यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान, तिम्रा निम्ति म छँदैछु। त्यसको यज्ञमा गएर हामीले के पाउनु छ र? महादेवले यसरी सम्झाउँदा पनि सतीदेवीले नमानी धेरै जिद्दी गर्दा पतिका पाउमा परी बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, आज्ञा पाए नारदका साथ लागि गएर यज्ञशाला हेरेर मात्र फर्किआउने थिएँ। यो सुनि श्री महादेवले फेरि सम्झाउन लाग्नुभयो, हे प्रिय, धेरै हठ नगर, तिमी आफ्नो विशेष मानमा रहेकी छेउ, वहाँ गएपछि तिम्रो अपमान होला, जाने काम नगर। यसरी सम्झाउँदा पनि नमानी नारदका साथ लागि सती जानुभयो र दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुगी आफ्ना बाबा महतारीलाई ढोगी यज्ञका चारैतिर आँखा पुर्याउनु भयो।
त्यस यज्ञमा आएका सबैलाई देखेपछि मनमा धेरै अपमान लिएर सतीदेवीले आँखाबाट आँसु झार्दै भन्नुभयो, हे बाबा आमा, तपाईहरूको यस यज्ञमा किन मलाई डाक्नु भएन? ब्रह्मा, विष्णु, इन्द्र आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पाल र तिनका स्त्री सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका मूल स्वामी महादेव नभएको यज्ञ कसरी पूर्ण होला? यज्ञका फलदाता नै महादेव हुन् भन्ने थाहा भएन कि? सम्पूर्ण देवताको नायक महादेव नै सृष्टि र स्थिति र संहारकर्ता हुन्। हे पिता, यज्ञका अधिपति महादेवका आह्वान नभई गरेको यज्ञले केही फल प्राप्ति हुँदैन। यसकारण श्री महादेवलाई झट्टै डाक्नुहोस्। हे पिता, शङ्कर नभइकन कुनै यज्ञ पूर्ण हुँदैनन्। यस ब्रह्माण्डमा दुईवटा शङ्कर भएकाले तपाईँले एउटालाई नबोलाएको हो कि? मैले त यस बेला कैलाशमा रहनुभएका एक शङ्करलाई मात्रै जानेको छु। सतीदेवीका मुखबाट यस्तो वचन सुनेपछि दक्ष प्रजापतिले भने, हे सतीदेवी, तिम्रो पति महादेव यो यज्ञमा राख्न योग्य नभएकाले मैले डाकिन। यस कुरामा दुःख नमान। हे पुत्री, तिमीबाट कुनै अपराध पनि भएको होइन। विवाह हुन अघि तिमीले हाम्रो धेरै सेवा गरेकी पनि थियौ र हामीलाई सन्तोष पनि थियो। तिम्रा स्वामीका कारण नै तिमीलाई डाक्न नपठाएको हुँ। सृष्टि, स्थिति र संहार गर्ने साथै समस्त यज्ञको फल दिने महादेव हुन् भन्ने तिम्रो भनाइ उचित होइन। महादेव केवल बौला हो। सृष्टिकर्ता ब्रह्मा हुन्, स्थिति र संहार गर्ने विष्णु हुन्। यज्ञका फलदाता पनि उनी नारायण नै हुन्। महादेव त देवता नै होइन। उसलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? ब्रह्मा, विष्णुदेखि 33 कोटी देवताहरू यहाँ आएका छन् भने मेरो यज्ञ कसरी निष्फल हुन्छ? महादेव आएर के वर देला? यस्तो प्रकारले आफ्नो पिता दक्ष प्रजापतिका मुखबाट जगदीश्वर आफ्ना स्वामी महादेवको धेरै अपमान भएको सतीदेवीले सुनेपछि उनी अत्यन्तै दुखी भइन्। महादेवप्रति क्षुद्र वचन बोल्दै निन्दा गरेको सुनेपछि सतीदेवीले लाल लाल आँखा पारी सर्पको झैँ सुस्केरा हाली दारा किटी रिसले उठेर भुइँमा लात्ताले हानी यज्ञतिर हेरी छातीमा मुड्कीले हानी शिव शिव भन्दै श्री महादेवको नाम जप्दै यज्ञकुण्डमा हाम फाली प्राण छोड्नुभयो र पर्वतराज हिमालयकी पत्नी मेनकाका गर्भमा गएर वास गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथायां सतीदेवी अज्ञानी प्रवेशो नाम षष्ठोऽध्याय।